दिन चाहन्छु। र सँगसँगै तपाईहरुलाई चाहिँ एउटा नबिर्सिन हुनको लागि चाहिँ, तपाईहरु मात्रै होइन, सम्पूर्ण इन्टरनेसनल खेलाडी प्राय जस्तो र यसमा कमिङ अन्तर्राष्ट्रिय खेलाडी बन्न आउनुहुने खेलाडीहरू र अन्तर्राष्ट्रिय खेल खेलिसक्नुभएका र मेडल जिताइसक्नु भएको खेलाडीहरूलाई चाहिँ यो कुरा एकदमै इम्पोर्टेन्ट छ। तपाईहरुले ध्यान दिएर सुन्नुहोला है त। राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीले राष्ट्रलाई रिप्रेजेन्ट गरेर खेलिसके पछाडि चाहिँ हामीले राष्ट्रलाई चाहिँ मेडल दिलाइसके पछाडि जुन एउटा सरकारबाट आउने एउटा जुन पुरस्कार स्वरूप रकम छ, त्यो रकम लिनलाई चाहिँ तपाईहरुले नबिर्सिनु होला है। आफूले पाएको सेवा सुविधा बेलामै चाहिँ उ गर्नुहोला। यसमा चाहिँ म आफै पनि एकचोटि परिसकेको छु र म त परे, तपाईहरु चाहिँ कोही पनि नपर्नुहोला। मैले 2022 मा चाहिँ बङ्गलादेशमा जुन सेकेन्ड मेडल नेपाललाई दिलाउन सफल भएको थिएँ, त्यो रकम चाहिँ हामीले ढिलो गरेको भएर चाहिँ हामीले पाइएन र मलाई लाग्छ धेरै खेलाडीहरूले त्यो पुरस्कारबाट वञ्चित हुनुहुन्छ। उहाँहरूसँग पर्न गएको पीडा मैले महसुस गरेको छु, एज अ म आफै पनि परेको छु। त्यो भएको भएर चाहिँ सम्पूर्ण अब अहिले लगतै विश्वकपको फाइनल जस्तोमा पुग्नु भएको छ खोखो,